हुन्छ भनेर चाहिँ हामीले यसो उमालेर यो पानी फाल्नु पर्ने छ।
आमेन।
किने के धेरै
यो रबरको कराही पकायो मिठो हुन्छ।
ल यहाँ करी खाली भइसक्यो। ल आज हेलो हेलो, धेरै धेरै स्वागत छ है आजको हाम्रो भ्लगमा। आज चाहिँ हाम्रो विशेष के छ भन्दाखेरि यसो केटाहरूले घुङ्गी बनाएर खाऊँ भन्ने प्रोग्राम गरिरहेको छ। त्यो अनुसार हामी यसो घुङ्गी बनाएर खान्छौँ, पिउँछौँ, रमाउँछौँ। यसो हेर्दै जानु होला कन्टिन्यू। आजको भ्लगमा धेरै धेरै स्वागत छ है, सबैलाई धेरै धेरै स्वागत छ आजको हाम्रो भ्लगमा। ल सामुएल स्वागत छ। ल यता दानी, ल
हेलो।
ल अनि सबैलाई यसो स्वागत गर्ने क्रममा छौँ हामी चाहिँ।
त्यो मरेको थियो नि,
उत्रिएको मरेको हो कि
मरेको नि यार, फेरि यार
मरेन?
मरेन होला, मरेन होला।
किन उत्रेको?
होइन, पानी धेरै भएर क्या।
यो यता छिर्छ,
पालले
छिर्दैन
के छ, पाल छ
ठिक छ,
हो र? त्यो पुवालै भेट्दैन त फेरि के हो?
अहिले हेर्नु त, अलि छ कि सानो पाल।
सानो सानो त छैन।
ल है हाम्रो यहाँ घुङ्गी धुने कार्यक्रम भइरहेको छ।
त्यसलाई फेरि भलाकै बनाउनु पर्छ। अनि टिपेर हो यो बनाउनु पर्छ नुसन
पऱ्यो नि भलाक्दो
आएर
यो पछिसम्म।
पछिको सम्झनाको लागि हो कि
एउटा छ ऊको पहिलो खाएको,
यो त मरेकै हो क्या यार, होइन फेरि यार,
त्यहाँ पनि यहीँ ढोको। त्यो ऊ माथि निस्किएको मरेकै हुन्छ कि बढी, तर कोही नमरेको नि हुन्छ क्या।
मरेको छैन फेरि यार, किन उत्रेको यो माथि?
मरेकै होला माथि उत्रेको त, धेरै जस्तो त्यही भन्छ के अरे। तर लास मैला छ त यार।
मरेको छैन क्या, कस्तो बनायो यार।
अनि कस्तोबाट टिप्नु मानेखेरि के हो
यो त फोहोर हुन्छ अरे क्या, यस्तो पालबाट हो क्या।
यो त ऊबाट टिप्ने कि त्यो माटो हुन्छ नि, टाल हुन्छ नि, गिलो माटो हो, त्यसोबाट टिप्ने कि
ए यस्तोमा पाल चाहिँ के हो र?
पाल्ने हो कि यो त। तिनीहरूले अनि कहाँ खेतबाट टिपेर उ गर्नु सक्छ तिनीहरू, पुरै ऊ हो कि पाल्ने हो कि तिनीहरूले त टालमा पाल्छ क्या।
कति सानो रहेछ कि यो यार, धाराको फोहोर पानी जानु फेरि।
अनि त्यो टिप्ने कि
मरे छैन मर्नु त। यो त यो चाहिँ यस्तो एउटा दुइटा मरेकोले हो कि ऊ भएको।
पानी छोड त,
को होला र?
के गर्ने यो कोही त मरेको क्या,
मासिम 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 लेख्यो नि कत्रले।
मरेको
काट्नु पो टाइम लाग्छ क्या यो त,
ल यो धुने कार्यक्रम भइरहेछ, बिस्तारै हामी देखाउँदै गरौँ ल है त। ल हामी यसो काटकुट गरेको
काट्न टाइम लाग्छ अहिले खाँदाखेरि उत्तिखेरै
मान्छेले चिन्नु पर्छ पहिले।
मान्छे चिने हो नि मजाले। दुई चारवटा भ्लगमा हाम्रो स्वागत भइसकेको दाइ हो हाम्रो चाहिँ।
उको बेलामा छ क्या। खै यो त खसी काटेको डान्सिङको त्यो काटिदिएको बेलामा छ कि
त्यो हाम्रो आउट सङ्गति थियो नि, त्यो आउट सङ्गति पखेरतिर हाम्रो दुईवटा बाख्राको खसी पो खसी, बाख्रा भन्नु मिल्दैन, खसीको काटी खाएको थियो लाउरे भान्जाको। त्यो समयदेखि हाम्रो दाई इन्ट्री हुनुभएको, थोरै यसो परदेशी हुनुभएको थियो, फेरि रिटर्न भएर फेरि भ्लगमा इन्ट्री।
जेसुकै हेर्नु होइन, मैजर हेर्नु जाने एकदम मन थियो क्या, राम्रो छ, राम्रो थियो कि।
सबैको अनुहार देखाउँ
कहानी कस्तो थियो भन्दा
त्यत्रो नदेखाउ लाजको भन्नु
मर्छ क्या, मेरो नाम मर्छ क्या बिचरा।
केही हुँदैन, केही हुँदैन। कसैले चाहिँ हेर्दैन है लिडा। हाम्रो भिडियो त लगभग 50-60 जनाले हेर्छ क्या आजभोलि त।
यो त कसरी गर्ने?
के मलाई ठिक लाग्छ भन्दा यसो मेमोरीहरू यसो बसिराखेको छ, स्टोरेज गर्नु परेको छैन भन्ने चाहिँ भयो मलाई मनमा नै।
ए भोलि ऊ छ क्या यार, जेरी पनि छ कि 2 2:30 बजे
ए मलाई उसले माइल सरले उसमा जुम आइडी
काटी पनि सकेको छौँ, काटिसक्यो अनि यताउता बनाउँदैछौँ। लसुन प्याजहरू सब तयार पारिसकेको छ। ए ल प्याजहरू काटिसक्यो।
के भन्छ त्यो मृगहरू के के पनि
यो के अरे के भन्छ यसलाई,
ल्याउँदो रहेछ क्या
त्यसलाई घिसार्छ त
टमाटर
उडाउने होइन, त्यो घिसारेर भिरमा फालिदिन्छ, मरेपछि त्यसले
अनि यो चाहिँ हामीले
लास्ट बल्लिङ
गर्ने।
किनेर ल्याएको हो नि, त्यो अलिक फोहोर हुन्छ भनेर चाहिँ हामीले यसो उमालेर यो पानी फाल्नुपर्ने छ।
हुँदो रहेछ क्या।
अनि माटो साटो पनि अलि जान्छ भन्ने हिसाबले।
किनेर ल्याएको पहिल्यै त होइन,
अनि यता
है खाँदैछ हामी डाइनोसरको अन्डा।
ओ त्यो ऊ के अरे त्यो मुलाबाट राखेको लिएर अर्काले बस्नु लाग्यो लिएर जान्छ।
डाइनोसरको अन्डा फेरि यो अरे, यो उमाल्ने के कस्तो हुन्छ हेरौँ।
घोगी
घुङ्गी
अस्ति नै खाएको चाहिँ खोजेको, यो चाहिँ किनेको
यो चाहिँ किनेको अरे है, किनेको कति केजी हो हाम्रो यो?
होला 10 किलो जति।
परेसित जोख्दाखेरि क्या यतिको जोख्दा चाहिँ 10 किलो छ होला, घोगीमा त 4 किलो पनि छैन होला।
करी सरी यताउता गर्दाखेरि चाहिँ 10 केजी चाहिँ छ होला। खास हाम्रो नेट चाहिँ 4 4.5 कति छ अरे त्यो भन्ने कुरा आएको छ, त्यस्तो है। अनि 4 केजी चाहिँ पक्कै पनि हो अरे, त्योभन्दा बढी हुनसक्छ, कमी चाहिँ छैन अरे। त्यो हिसाबले अब घुङ्गी बनाएर खान्छौँ, रमाउँछौँ है त। देखाउँदै गरौँ ल, हजुर कन्टिन्यू हेर्दै जानु होला है त। ल
बिन्ती।
आमेन आमेन आमेन।
आमेन। भोलि भन न, भोलि
राना
खाएर आमै मऱ्यो भने उता बजारलाई
भोलि भनिदिनुहुन्छ क्या यिनले त
बज्योहरूलाई कहिले खान्न चाख्दैन, हामी दुइटा हो
खान्न बजार।
काका
सबै खाने त।
यो चार्ज गरिदिनु त।
हो होइन, रुचाउँदैन त कि कोही कोही त
यसुको नाम, यसुको नाम।
कसले त्यस्तो भन्छ मलाई। ल यता आउनु नि त,
ल काका
ल ल
काकीलाई दिनु ल।
साग गर्ने
म त ढेर खानु।
अँ यहाँ राख्नु,
म त खान्न।
ओ काकीलाई दिनु।
खान्न के?
ल
खाउँ
त्यो बाटो हाल्नु हो।
ल है खानु लगाइरहेको छु ल।
टेस्टी यार,
ल त्यो तल राख तिम्रो मुनि ठ्याक्कै हाल्नु मिल्छ।
टेस्टी छैन,
कति
टेस्टी छैन यार।
नै बरु बवाल टेस्टी भयो यार।
मुनि राख क्या, मुनि मुनि राख क्या,
टेस्ट छैन अरे।
के छ छैन?
छैन।
त्यति छैन।
खाम खामले
के भयो?
खाम खामले दियो
नाचिता
मोरो खैरे
नाङ पानो।
होइन अघि घरमा त गफ हाने हो, त्यहाँ त प्याज पनि थिएन
हजुर सिँगै हो।
होइन, हान्ने कि
म एक्लै
चार्ज भयो नि काका?
ल है हाम्रो है साथीहरू घुङ्गी घुङ्गी लभरहरू।
चार्ज भयो कि भएन?
कति मसिनो हेर भित्र है गुजी भित्र सानो छ।
नहुने रहेछ हाम्रोमा, किन पनि
ए चार्ज गर्नु न, कस्तो रहेछ?
चार्ज भएन कि? चार्ज त हालेछ भयो,
नगर
ए यार कस्तो हेर्नु त एकचोटि।
भएन कि चार्ज, चार्जै नहुने रहेछ हाम्रोमा, सपोर्ट नगर्ने रहेछ कि।
ए गर्छ यार।
ए गरेन यार, ठिक हेर्न
खाने भए निकालेर खानु अन्त
के तेरो गरे हमारा
चार्ज त गरेर चार्ज भएन कि हेर्न।
भएन हेर्नु त।
भछ भन्नु के अलिक घ्याउ गर्छ कि
ल अँ भएछ भएछ।
खानै पर्छ नि त।
ल
टिटो यार।
पिठो
हस्। 10वटा खाछ होला जम्मा, 10 पनि
एकजनाले खाएको भनेर देखाउनु न, एकजनाले खाएको भनेर देखाउनु न।
ल यो एकजनाले खाएको है, यो सबै
खाएन होला
त्यसो मैले धेरै खाएछु
तानिसकेको।
न्युसन दाइले 10 पनि हाने होइन होला।
ए झन् एक्लैको उमेर धेरै भयो।
ल है एक्लैको, दाइको एक्लैको।
उनीहरू त उहाँ 3जना
ए लिलाको जस्ता चाहिँ खानै छ है। ल कतिवटा खाएन, 20वटा नि खाएन, 20वटा होइन 3टा नि खाएन।
सेम हाल्छ बुढोले।
ल 3टा नि खाएन है।
इज्जत बढाएको है पाएन।
यताकोले चाहिँ यहाँ हो यति। तर सामानले पनि धरो फास्ट फास्ट हान्नु रहेछ यार।
भोलि मासु नमिठो हुने भयो। त्यो मुठै सुन्ने क्या यार।
म त कराब ज्याप भने।
यहाँ प्लास्टिकमा हालेर उता फाल्दै उपर अहिले
च्याप च्याप है।
अहिले प्लास्टिक लिएर जानु
जाँदाखेरि ऊ त्यहाँ हालेको थियो मैले साथीले त्यो प्लास्टिक अहिले ल्याएको ऊ त्यहाँ बोरामा बोरामा निकाल्छ त्यो ऊ त्यो बाटो तलतिर फाल्ने
खोइ ऊ त्यहाँ बोरामा।
एउटा खुट्टामा जान्छ कि चोचेले खान्छ यो
ल है बबाल बबाल खायो केटाहरूले, मैले पनि खायो खाना त
क्या चोचे हुन पऱ्यो
कुटुर गरेर
एकदमै धेरै खाइयो,
कस चोचे ऊ
जान्छ।
रमाइलो गरियो। अब खाँदै पनि हुनुहुन्छ दाईहरू।
त्यहाँ बोरामा झिक्छ प्लास्टिक
तर यो अलि आजै ल्याएको आजै पकाएको भएर कि अलिअलि हल्का जसले पनि मुख बिगारे टिटो अलिअलि छ अरे,
त्यहाँ हाले अहिले धो न यसरी
त्यही पनि 4-5 किलो सका
तर पनि 5 किलो सकायो। 2जना 4जना 5जना 6जनाले। ए लिला चिया पाक्यो।
पाँचजना हो। अनि कहाँ ल्याल खाएर
5जनाले 5 किलो, एकजनाको 1 किलो परेको थियो। मैले चाहिँ खाएँ होला लगभग गनी गनी 20वटा जति खाएँ होला, अरू चाहिँ केटाहरूले सबले खाए। मलाई खासै तान्न पनि आउँदैन घुङ्गी, फेरि त्यही हो, मलाई खासै घुङ्गी तान्न आउँदैन।
तिमीहरू त हो खेत खेत जा हो त थुप्रै भेटाउँछ लोकल
अनि खायो। अनि कफी खाने भनेर कफी यहाँ
लोकल कुखुरा
तयार हुँदैछ, पाकेन हो।
लोकल घुमी।
ए लिला खाएको त यति रहेछ खोइ, 1 2 3 4 5 6 7
एक बनानी ल्यायो।
गनेर 8वटा रहेछ यार जम्मा त।
गर्नु
ल 8वटा रहेछ, लिलाले 8वटा खाएछ, मैले 20वटा जति खायो।
होइन मैले
अनि त्यसपछि अनि यता कफी पाक्दैछ, एकछिनपछि अझै खानुपर्छ कफी खाएर। अनि बिडाबारी हुन्छौँ। अनि सबैजना लगभग 9-10 बजिसक्यो होला। अनि सुत्नु पनि पर्यो, भोलि सेवा पनि छ, अनि सेवाको लागि तयारी पनि हुनु पर्यो।
होइन त्यो त हान्नु यार, त्यो कराई खाएको चाहिँ
त्यही भएर यो अनि यसरी खराक खुरुक पार्दैछ अझै।
अझै खाँदैछ।
त्यो फल्का हान केटाहरू।
फलाममा पकाएको भएर होला के, फलामको करीमा पकाएको भएर त्यस्तो भएको।
हो के एउटा त फलामले हो टिटो गराएको त।
टिटो भएको हो होला,
यो नयाँ होइन, अस्ति एक दिन पकायो अनि आएको।
होइन? पकाएको छ नि हेरे, के के त पकाएको छ कि पकाउनु त।
पकाउनु त पकाएको छ अलि फलामले।
यो फलामको करीमा चाहिँ पकाउनु नहुने रहेछ।
एउटा फलाममा पकाउनु पनि टिटो हुन्छ क्या,
यो घुगी अलिकति कालो कालो देखिने कि धेरै।
फलामले पनि टिटो नै गराउँछ क्या।
यो रबरको कराही पकाएर मिठो हुन्छ। यो रबरको कराही पकाएर मिठो हुन्छ।
रबरको करीमा पकायो मिठो हुन्छ भन्न खोजेको। स्टिलको फलामकोमा होइन, स्टिलकोमा पकायो भने चाहिँ अझै राम्रो हुने रहेछ के।
एउटा त त्यस्तै भएको जस्तो लाग्यो मलाई। ल हो क्या,
ल त्यस्तो निष्कर्ष त्यस्तो निस्क्यो। अलिकति टिटो टिटो अनुभव भयो कि त्यो करी पनि नयाँ भएर हो कि जस्तो नि लाग्यो, तर पनि मिठो चाहिँ मिठो थियो।
तपाईँको सन्दर्भ नमिल्यो भने निष्कर्ष मिलाएको
खानामा टेस्ट चाहिँ मिठो थियो,
तर मैले खाएन भने, तर मैले धेरै हानेन भन न।
तर मैले अलिअलि खायो, अलिअलि त खायो हो मैले, किन नखानु र। ल हामी यसो कफी खान्छ, कफी खानै छ बाँकी छ।
ल खाइसक्यो डाइनोसरको।
अन्डा, अन्डा डाइनोसरको बच्चाको अन्डा भेटेको नि, बच्चाको अन्डा हो कि अन्डाको बच्चा हो। ल है हाम्रो कफी आइसकेको छ है फेरि।
खास यसलाई पिठो पारेर राखेको भए चाहिँ मजा हुन्थ्यो कि। त्यो ऊ पनि हो कि टिटो यसको
को को हो खाने?
त्यो तलको।
सबै खाने, दाइ मात्र नखाने। हजुर खानु नखाने कि खानु?
खानु
म पनि खान्न,
हेर्नुहोस् मम्मी, ओइ कफी खान्छ खान्न?
भरे भयो
दिनुहोस् अन्त
ल
पाँचजनालाई।
3 4 5 जना ठिकै भयो।
म नि हान्दैन कि, म त सक्दैन अब त।
पाँचजनालाई
10:30 बजी।
यस्तो भएछ
अच्छा त्यो खाम त काके ओ काकु खानु त ऊ त्यो खाने हो कि नखाने हो?
के भयो, म त अब त पुग्यो।
आउनु है ल, रेडी छ।
त्यो नि सकाम त।
म खान्न,
कहाँ म एक्लै सघाउँछ र?
म खान्न बा, पुरै पिठो
दुईजना मिलेर खानु न,
जिब्रै लाटो भइसक्यो अनि।
यो त ल्याउन खाइसक्यो।
धेरै नुन चर्को भयो क्या है।
त्यो पनि हो के हो त्यो यसको
त्यो टिटोले गर्दा हो क्या अलि उ भएको, सायद ऊ होला क्या।
अन्त रहरै लाएर चुसेको।
यो ऊ गऱ्यो नि, बोइल गऱ्यो नि हामीले, अनि त्यो तलको त्यो यसको पछाडिको हो कि टिटो हुने पुरै मिसियो क्या यसको त्यो तलको। खास यसलाई पिठो पारेर राखेको भए चाहिँ हुन्थेन।
खाएको खाएको खाएको।
दलदलेमा श्याम राणा है।
आज अहिले
भोलिको लागि, भोलि एकादशी।
ल ओइ ओइ
आइसक्यो कि भेट्न जाने हो? जाऊँ भेट्नु।
जाउँ जाने भयो घुमेर ठ्याक्क बेलुका फिल्म हेरेर आउने।
हान्नुहोस्। औ तातो
नमिल्दो रहेछ
झन्डै तल समातेको मैले त
त्यसो तल सामान।
चोरट बोल्या।
ल यहाँ करी खाली भइसक्यो। ल यहाँ करी खाली भइसक्यो। ल आजको भिडियोलाई यत्तिकै इन्डिङ गर्नु पर्ला।
होइन, सकियो त है भूमि त।
घुगी सबै सक्यो, 4-5 केजी, 5जनालाई 5 केजी सबै सक्यो।
खाने यार हामी त
ल सबै सक्यो। आजको भिडियोबाट सबैलाई बाई बाई। ल बाई बाई।
पकाउने बेला 4 केजी भने लास्टमा 5 केजी
भुइँ खाने ऊ पनि पुरा भयो आज।
4 केजी भनेदेखि 5 केजी भन्ने, 5 केजी नै भने होइन र?
4 केजी भनेको थियो
भिडियोमा कति भनेको थिएँ?
4 केजी 4 केजी हो, 5 केजीमा 1 केजी तल उठ्याएको बाबा भनेर राखेको।
भिडियोमा त मैले 10 भनेको थिएँ।
ए ल
1 किलो तल खाएको कि
हामीले पकाएर खाएको 1 किलो पनि।
ल सबैलाई बाई बाई। ल आजको भिडियोबाट सबैलाई बाई बाई। ल ल दाने,
बाई बाई, म चाहिँ खाँदैछ है, भ्याएको छैन।
ल ल अलि भ्याएन अरे। ल
उहाँकै भएको यो।
ल सामुएल,
यस बेबी।
उसले त फास हान्यो के, उसले त
जनक,
ओके ल बाई ल।
अलिक त फास हानेको। ल मैले चाहिँ अलिक सकेन आज, नत्र मैले लगभग 3 किलो एक्लैले भ्याइदिन्छ अर्कोचोटि।
काका त ऊ छ के अहिले डाइट
तर टिटो हुनु भएन क्या,
टिटो हुनु भएन भयो।
मैले चाहिँ अरू केही सक्थेन, तर चोचेको मासु भए चाहिँ मैले पनि एक धार्नी खान्थेँ।
यो बोलेर भिडियो
अरे के चोचेको मासु भए चाहिँ एक धार, चोचेको मासु भए चाहिँ सामुएलले खान्थ्यो होला भाइ। अझै
त्यसरी स्वाम स्वाम।
यहाँ चोचेको मासु भएको उसले जति कसैले सक्दैन,
एक दिन त पोलेर खाम भयो
घलेर उसले खान्छ चोचेको मासु
होइन?
पेट लगाइसक्यो मेरो है।
होइन पोलेर खाम है एक दिन
सक्छ।
पोलेर।
अन्त भोक अन्त अहिले यसले गर्दा ऊ भएर होला नि त, खानु मन नलाग्यो।
ल एक दिन हामी चोचेको अथवा केहीको पोलेर खाएको भिडियो गरौँ ल।
त्यो अन गरेपछि एउटा कुरा गर्ने कि।
ल ल सबैलाई आजको भिडियोबाट मैले पनि बाई बाई। ल bye bye।
Like, share, subscribe, Nusan Rana Magar.